ल मैले अब यो सैनिक चोक, यो गौरीगञ्जको सैनिक चोकमा आएर चाहिँ एउटा दुईवटा बिरुवा, एउटा ज्याकारान्डा र एउटा कपुरको रुखको चाहिँ बिरुवा रोपेको छु। यो सम्झनाको लागि, एउटा एक आपसमा एउटा भ्रातृत्व कायम गर्नका लागि, एक आपसमा चाहिँ हामी भाइचाराको सम्बन्ध रहिरहोस्, सुसम्बन्ध कायम रहिरहोस् गौरीगञ्जसँग। अनि हाम्रो यहाँ हाम्रो ज्वाइँ लगायत यहाँको हाम्रो सम्पूर्ण यता महाभारतवासीहरूसँग चाहिँ हामी भरसक कुटुम्बको लागि पनि हामी चाहिँ सोच्छौँ, किन यस्तै कुराले हो होइन ज्वाइँ साहब?
होइन, सही हो।
होइन हो त।
हो।
अब हामी एक त हाम्रो अब सबै जाति भयो, त्यो हिसाबले चाहिँ हामीले कुटुम्बको लागि पनि चाहिँ पक्कै दिनुपर्छ जस्तो लाग्छ। अझै हामी अझै नजिक हुन्छ ज्वाइँ साहबलाई। अब हाम्रो मन्जु बहिनी आइरहँदाखेरि एउटा सम्बन्ध थियो भने होइन, हाम्रो यताको फेरि यताको साँच्चैको बुहारीहरू हामीले लानु सक्यौँ, अनि हाम्रो छोरीचेली यता दिन सक्यौँ भने ज्वाइँ साहब
हुन्छ, हामी त अब
झन् सम्बन्ध सुसम्बन्ध कायम रहन्छ नि त।
हामी त तयार नै छौँ भन्नु पर्ला नि।
ए हाम्रो यहाँ नातिनी पनि यतै हुनुहुन्छ नि होइन?
झन्डा घरै छ।
है, साह्रै राम्रो डेकोरेसन गर्नुभएछ, मलाई खुसी लाग्यो चाहिँ।
कस्तो राम्रो हावा छ क्या दाइ।
एकदम राम्रो छ यसरी। यो चाहिँ हाम्रो सिर्जना चोकमा केही कमी भएको छ, तर हामी यसलाई सुधार्छौँ केही समयपछि। ज्वाइँ साहबहरूबाट हाम्रोबाट तपाईँहरू केही सिक्नुभयो भने हामी तपाईँबाट केही सिक्छौँ है ज्वाइँ साहब।
हुन्छ दाइ, अब हामीले त धेरै कुरा सिक्यौँ, हाम्रो सिक्ने कुरा त छैन त्यही।
होइन होइन, नभए पनि एकदम धेरै कुरा सिक्यो। यसो ड्रमहरू एकदम रामेर
रबरको खोजेको थियौँ कि भेट्दै भेटेन क्या।
एकदम राम्रो देखिँदो रहेछ है। लु हाम्रो यो चाहिँ सिर्जना चोकको बासीको लागि पनि एउटा अवसर पनि हो, एउटा शिक्षा पनि हो, एउटा दर्शन पनि है। यो कुरा चाहिँ हामीले भुल्नु हुँदैन सिर्जनावासीहरूले है त। ल हामी एकछिन अब आन्तरिक गफ गर्दै गफ गरेपछि हामी छोड्छौँ ज्वाइँ साहबसँग।